यस्तो भयो मेरो। यहाँदेखि माथि हेर्नु, यो त पहिला अस्ति नै फुटेको हो। अनि त्यहाँबाट हेर्नु नि, डिस्प्ले बसिदियो कि यता तल चाहिँ डिस्प्ले गइदियो। सो हे गाइस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to the new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला अनि म नि एकदम सन्चै छु। अनि आज चाहिँ मेरो गाउँको बसोबास डे 4 समथिङ, डे 4 नै होला। अनि त्यहाँबाट अहिले चाहिँ बेलुकाको कति 3-4 कति बजिसक्यो। अनि म चाहिँ यहाँ हावा खान आएको यहाँ चट्ट पारामा। यो एउटा कुकुर, अर्को कुकुर नि उता हेउ। Hello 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 hello. So ल, अब चाहिँ हामी आज चाहिँ मैले यति बेला किन भ्लग बनाएँ भन्छु भन्दाखेरि आज चाहिँ केटाहरू आउँदैछन्। हाम्रो गाउँको के खाने यो सब यो बोटारे बोटारे के खान्छन् खान्छन्। सो सन्तोषहरू आउँदैछन् अनि त्यहाँबाट त्यही भएर मैले भ्लग स्टार्ट गरेको यति चाँडै। अनि त्यहाँबाट हाम्रो सरकार, लेणे सरकार उता खाने आयो भन्ने नि त लेणे सरकार। अनि यता कान्छा, हेलो। सो ल, केटाहरू यहीँ। अनि त्यहाँबाट आज चाहिँ अब के के गर्छु केही थाहा छैन। सो ल, अब केटाहरू आउँछन् अनि आज अजित दाईको बर्थडे रहेछ। ह्याप्पी बर्थडे अजित दाई। अब यस्तो रमाइलो गर्नुपर्छ आज अजित दाईको बर्थडेमा। अनि त्यहाँबाट अब के के गरिन्छ केही थाहा छैन आज हामीलाई। आज केटाहरू, खासमा केटाहरू आउने अनि आएको चाहिँ चिताउनु। अनि त्यहाँबाट अङ्कल गइसकेछन्, त्यही भएर यता अझै हाम्रै घरतिर पस्छन्। त्यति आज मर्छन्, किन भन्दाखेरि हाम्रो गाउँमा लास्टै गर्मी छ। केटाहरू चाहिँ भोलि फर्किन्छन्। मेबी भयो भने म नि गाडीमा फर्किन्छु, नत्र भए यतातिर बस्छु। मलाई लास्ट बस्नै झ्याउ लागिसक्यो यहाँ गर्मी, आम्मामा डेन्जर गर्मी। हेर्न अँध्यारो हुन लागिसक्यो, यत्रो घाम छ अझै। हाम्रो चाहिँ हेर्नु यस्तो बवाल फाँट छ। सो ल, त्यही नै हो गाइस। अब चाहिँ हामी अहिलेको लागि बाई बाई। अहिले एकछिनमा भेट्छौँ केटाहरू आइसी। सो गाइस ल, म चाहिँ यत्तिकै बसिरहेको, केटाहरूलाई पनि देख्नुभयो होला, केटाहरूको भ्लग नि हेर्नुभयो होला। केटाहरू आयो, मैले चाहिँ भ्लग बनाइनँ किन भन्दाखेरि केटाहरू आएको थिएँ, त्यहाँबाट के एक दुई दिन त बिजी नै भएँ। अजित दाईको बर्थडे रहेछ, यहाँ अजित दाईको पसलमा म चाहिँ अहिले चाहिँ। अनि अजित दाईको बर्थडेमा रमाइलो गऱ्यौँ, के के गऱ्यौँ। अनि आज भ्लग नै हाल्न पाएन, पानी डेन्जरै पऱ्यो, त्यही भएको कारणले मैले भ्लग हाल्न पाइनँ। अनि त्यहाँबाट अहिले चाहिँ अब म घर जान लागेको, अब घर गएर खानासाना खान्छु, अनि त्यहाँबाट म सुत्छु। अनि त्यहाँबाट अब भोलि नै भ्लग हाल्न पर्ने छ। त्यही तनावले म मान्छे मर्न लाग्छु। नथिङ ह्यापन। सो ल, त्यही नै हो गाइस। अब चाहिँ म खानासाना खान्छु घर गएर। अनि त्यहाँबाट अनि अहिले चाहिँ पुरै झम्के साँझ। अनि म झम्के साँझको अगाडि म मान्छे कस्तो बवाल खाने। केटाहरू अब एक दुई दिन बसेको भए त रमाइलो गर्नुहुन्थ्यो। अब रोपाइँ सोपाइँ हुन्छ, त्यहाँ त्यति बेला रमाइलो गर्नुहुन्छ भनेदेखि केटाहरूको फेरि काम रहेछ, अनि त्यहाँबाट गइहालेँ। अनि त्यहाँबाट एउटा अनि अब चाहिँ असार सुरु भयो, मेरो बर्थडे नि आयो। अब असार 27 गते मेरो बर्थडे। अब अरू त केही नै भन्दिनँ, गिफ्टहरू नपठाइदिनु होला, त्यही हो। अनि भनिदिएको जस्ट एउटा सानो विस भयो भने गरिदिनु होला मेरो बर्थडेमा। असार 27 गते चाहिँ मेरो बर्थडे हो। अनि त्यहाँबाट सबैले के भन्छ, सबैले के अरे माया गरिदिनु होला, विस गरिदिनु होला मेरो ह्याप्पी बर्थडे भनेर, ह्याप्पी बर्थडे काले दाइ भनेर विस गरिदिनु होला ल। अनि त्यहाँबाट को कोलाई मलाई को के अरे, मेरो फेसबुकमा चाहिँ धेरै फ्रेन्ड रिक्वेस्ट आयो कि, धेरै मान्छेहरूको फ्रेन्ड रिक्वेस्ट आयो। अनि त्यहाँबाट सरी, फेसबुकमा चाहिँ मैले मेसेज रिप्लाई दिन सक्दिनँ, म चाहिँ इन्स्टाग्राममा हाल्छु भने जहिले भेट्छु। इन्स्टाग्राम यहाँ राखिदिन्छु, इन्स्टाग्रामको मेरो आइडी, अनि त्यसमा गएर फलो गर्नु होला, म रिप्लाई दिनेछु। अहिलेको लागि बाई बाई, म अब घर गएर भेट्छु। सो गाइज ल, म चाहिँ घर आइसकेँ। अब खानासाना खाएर अब सुत्न पऱ्यो नि त, खाना नि खानै पऱ्यो। अन्डा बनाइछिन् क्या?
के बनाउँछ? मासु त पसन्द गर्दा।
छ्या, गनाएको मासु त भसभसी।
ल हाम्रो मम्मी चाहिँ यहाँ बसिरहेछिन्, यता फेरि अर्को ठुलो मम्मी।
के हालेको गोजीमा?
चार्जर हो, डल्लेले खाना खाइरहेको रहेछ। सो ल अब म नि खानासाना खान्छु, खानासाना खाइसकेवरी अनि सुत्न पर्ने हुन्छ, आज भ्लग हाल्न पर्ने छ। सो ल अब खानासाना खाएर अब एकैचोटि भोलि पनि भेटौँला। गुड मर्निङ एभ्री वान, म चाहिँ उठिसकेँ। अहिले चाहिँ दिउँसोको त्यही 12-1 बजिसक्यो। म चाहिँ सुतिरहेको थिएँ नि त हो, या खुट्टा दिँदिनँ म चाहिँ। अनि उठेँ, उठेभरि अब चाहिँ खाना खाँदैछु। मैले आफूले बनाएको साग हेर्नु न, अझै सागै बनाउन आउँथेन तर आज फर्स्ट टाइम बनाइदिएको, मिठै भयो। मलाई फेरि अरू साग मन पर्दैन, यो फर्सीको मुन्टा चाहिँ बबाल मनपर्छ। ल अनि एउटा ब्याड न्युज, म चाहिँ राति सुतिरहेको थिएँ गीत बजाउँदै, अनि त्यहाँबाट त सुतिरहेको चार्ज मैले नन चार्ज गरिदिएछु नि त रातभरि। अनि त्यहाँबाट सुतिरहेको बिहान उठ्दा त डिस्प्ले गायब, मोबाइलकै डिस्प्ले। मलाई मोबाइलै खप्दैन कि मेरो हातमा मोबाइल डिस्प्ले नै उड्दैछ। म के गर्नु भन्नुहोस् त साथीहरू, के गर्नु? मरौँ म अब? अब डिस्प्ले चेन्ज गर्न पैसा पनि छैन। अब कति कति बेला यो सबै डिस्प्ले जाने यो थाहा छैन, यसको अन्तिम सास चलिरहेछ। सो गाइज ल त्यही नै हो, म हल्का टेन्सनमा छु। अब त्यहाँ बजारतिर जानु पऱ्यो, कति पर्दो रहेछ यसको डिस्प्लेलाई, एक्ज्याक्ट डिस्प्लेलाई सोध्न त पाइयो नि त, पैसा नभए नि सोधेर आउँछु। अनि खबर गरौँला नि, अहिले भेटौँला है त, बाबा अहिलेको लागि। सो गाइस ल म चाहिँ यता घुमिवरी घुमिवरी यता नाइसेटरतिर आइपुगेको थिएँ। अनि हाम्रो अजित दाइ नै आइसके, कालो अजित दाइ, अनि अजित दाईको भाइ त्यहाँ हुनुहुन्छ, भाइहरू साथी I don't know कस्तो जुम भइरहेको है।
हेलो,
सो ल मैले अघि नै भनेको थिएँ मेरो ब्याड न्युज चाहिँ नि है, यस्तो भयो मेरो। यहाँदेखि माथि हेर्नु, यो त पहिला अस्ति नै फुटेको हो। अनि त्यहाँबाट हेर्नु नि डिस्प्ले बसिदियो कि यता तल चाहिँ डिस्प्ले गइदियो, अनि अरू फेरि सब ठिकठाक छ के, सानो यहाँ नै डिस्प्ले उड्दै यार। खासो फेर्न पनि तिमीले थाहा कसरी थाहा, अस्ति निचारेको नि मेरो मोबाइल
किन निचारे त गएको थिएन नि त। के अहिले त के हो, आधी चाहिँ के अरे आधी फोटो आधी चाहिँ तिम्रो ट्याक्क लगाएर यो टाइमको देखायो के, आधी भन्दा कममा देखाएर न।
किन निचालेर मैले नि
कति लाग्छ हौ खर्च यसको?
तनाव भयो लाग्छ अरे नि, सेटको डिस्प्ले हाल्नु पऱ्यो भने त 11-12 हजार लाग्दो रहेछ।
अनि अरू कपी
अनि ट्युटोनवाला चाहिँ 5,000
बनाउनु त होला होइन?
बनाइदेऊ नि त। सो ल अब चाहिँ मेरो भर छैन, म बनाउँछु कि के गर्छु भन्ने मेरो भरै छैन, किन भन्दाखेरि अहिले बजेट हल्का टाइट नै छ। अनि बजेट टाइट भएको कारणले चाहिँ अब अहिले केही सोचेकै छैन, बनाऊँ कि नि के गरौँ। अब मोबाइल I think मैले चेन्ज गर्छु होला, अब अर्को 11 नै हानिदिनुपर्छ क्या दाइ, यो मोबाइलले मलाई घाँडो मात्रै बनायो।
त्यही गरेर हुन्छ, त्यही गरेर हुन्छ।
हँ 11 हान्नलाई अब दाइले अब फेरि के अरे युट्युबबाट आएको पैसा दिन्छ नि मलाई 15,000 आउँदै दिन्छ नि।
15,000 थोरै भएन न, 20-30 हजार दिउँला नि।
ए 20-30 हजार दिन्छ अरे, फेरि आउन चाहिँ फेरि 10,000 11,000 कति आउँछ फेरि। आज कति तारिक? 27 तारिकमा त सबैको दिन्छ त हो, अहिलेसम्म तपाईँको देखाइन
म्यासेज आउँछ हुन्छ त फेरि सन्चो।
हरूको म अहिले हेर्छु। सो ल त्यही नै हो। अब चाहिँ यसले काम गऱ्यो भने म यसबाटै अलिअलि धेरै थोरै धेरै होइन थोरै थोरै भ्लग बनाउँदै जान्छु। अब मिलेन भने त के गरौँ, म पहरै फर्किन पर्ने हुन्छ। जसरी नि मलाई यहाँ बस्न अलि गाह्रै भएको थियो त्यही भएर। सो ल अहिलेको लागि चाहिँ बाई बाई। म चाहिँ अजित दाईको मोबाइलबाट भ्लग बनाएको छु अहिले चाहिँ, अनि अब मेरोबाटै बनाउँछु अहिले चाहिँ के हुन्छ। अनि आज चाहिँ अजित दाई फेरि चितवन जाने, मलाई यहाँ गाउँ बस भनेर आफू चितवन जाने भइसक्यो बुढो, यो बुढो काम छैन बुढोको हेर्छस् यहाँ। सो ल त्यही नै हो गाइस, अब चाहिँ अहिलेको लागि बाई बाई। अब अहिले एकछिनमा सो गाइस ल म चाहिँ घर आइसकेँ, अजित दाईले छोडिदियो मलाई। अनि हाम्रो घर चाहिँ हस्पिटल गएर फेरि ढाड दुख्यो भने औषधि लिएर आइदिन्छु। काम छैन
केही पनि आएन।
यति धेरै औषधि लिएर आएछु। यो सबैभरिमा पैसा उग्रेको भने कति होला है? हो कति जति खर्च भयो त नि आज?
कति बजेर?
यो त 50 रुपियाँ रहेछ। सबै गरेर खर्च।
गरम भएन।
एकचोटि टोकिदिएपछि नि थाहा हुन्छ। खै त्यहाँ त पैसा कति लेख्यो भनेर त देखाएकै छैन त मम्मी। पैसा त्यही 300-400 खर्च होला। सो ल, त्यही नै हो। अब केही छैन अब।
यो बाल्टी मनोजले खाएको भाँडा खाना भने ढुन्ड अन्डा बनाएर खान्छ।
के भयो नि तिमीलाई?
गर्छ।
सो ल, त्यही नै हो। अब मेरो मोबाइलमा चार्ज छैन, तल चार्ज गर्छु अनि भेट्छु है त।
धोँदा पुरुष गर्न त।
म चाहिँ लास्टै बोरिङ लाएर म चाहिँ अब चितवन जाँदैछु। चितवन कोसँग भन्दाखेरि अजित भान्जासँग, अजित दाईसँग जानु लाग्यो म चाहिँ चितवन। यहाँ बस्ने बोरिङ लाग्यो कि अब एक दुई दिनमा फर्किन्छु म फेरि। सो ल, धेरै नबोलिकन 2-3 मिनटको कति भयो गएँ अब म। सो ल, अब चाहिँ म चितवन गएर भेट्छु अहिले अजित दाई ठाउँ डुम्रे गएर। म चाहिँ केही काम नपाएर, पछि सानो क्यामेरा भित्र केही काम नपाएर यहाँ अब हाँदै बसिरहेको छु यहाँ यस्तो उसमा। अनि त्यहाँबाट यत्तिको रमाइलो छ हाम्रो गाउँ। म चाहिँ भाइसँग, निशान भाइसँग बसिरहेको अब हाँदै केही काम नपाएर। एउटा बौलाले चितवन जाऊँ भन्थ्यो, चितवन आफू एक्लै गयो, मलाई लिएर गएन। अब म के गर्छु के गर्दिनँ थाहा छैन। ए नबजाउनु, कपिराइट लाग्छ। अनि त्यहाँबाट हाम्रो अरठे माम्सहरू नि गयो यार, अरठे माम्स गयो यार, अरठे माम्स। अरठे माम्स त्यो गाडीमा गयो। हाम्रो यहाँ फेरि यस्तो यस्तो गाडी मात्रै चल्छ कि। सो त्यही नै गाइस, ल आजको भिडियो धेरै लामो भएन, जस्तो भयो नि मन पराइदिनु होला। असल चौतारामा जानु पर्यो, आइजाउँ चौतारामा। जे जस्तो भयो नि मन पराइदिनु होला। सो ल गाइस, आजको लागि चाहिँ यति भन्दै म बिदा लिन चाहन्छु। कस्तो लाग्यो don't forget to like and subscribe. जे जस्तो भयो नि माया देखाइदिनु होला अनि छोटो कमेन्ट। सो त्यही आजको लागि यति भन्दै म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।